यो देशमा जति पनि आन्दोलनहरू भए त्यसको नेतृत्व नेपाली कंग्रेसले गरेको छ। समग्र पश्चिम दाङको विकास कसले गरेको छ त भन्दा स्वर्गीय नेता खुमबहादुर खड्का, त्यसपछि दिपक गिरि सानो 9 महिना मन्त्री, 9 महिना हुँदा आधा 4.5 महिना राति हुन्छ सुत्न पर्यो, काम गर्नु पर्यो, बाँकी 4.5 महिनामा गरेको विकास हेर्न जानुहोस्। शीतलपुरको घाटदेखि तपाईँ गएर पश्चिम बबैसम्मको तटबन्धलाई हेर्नुहोस्, 83वटा बोर्डिङहरूलाई तपाईँले हेर्नुहोस्, पश्चिम दाङका 3-3वटा बाटा पिचहरू हेर्नुहोस्, पुलहरू हेर्नुहोस्। यो प्रदेशमा फेरि दिल्लीबहादुर चौधरीजीले गरेको विकास हेर्नुहोस्। उहाँ अहिले सहरी विकास मन्त्री हुँदै गर्दा 12 जिल्लामा सबैभन्दा बढी बजेट ल्याएर यहाँ विकास गर्नुभएको छ। त्यो विकासले दिल्ली चौधरी खोजिरहेको छ। र मास्केजी एउटा सङ्गठनमा लामो समय लागेर क्रियाशील राजनीतिमा युवा पनि हुनुहुन्छ। हामी युवा युवा भन्ने यतातिर गुन्टुजीले युवा पाउनु भएको छ, उता अनुरागजीले युवा पाउनु भएको छ, यतातिर तपाईँको मास्केजीले युवा पाउनु भएको छ। हामी युवाको प्रतिनिधित्व पनि भएको छ, थारूको प्रतिनिधित्व पनि भएको छ, यतातिर खसारे छेत्री बाहुनहरूको प्रतिनिधित्व पनि भएको छ। सबै उम्मेदवारहरू पनि हाम्रा राम्रा उम्मेदवार हुनुहुन्छ, विकास गर्नुभएको छ। हामी कसैले यी उहाँहरूको हिजो गरेको योगदानलाई सामान्य रूपमा बुझेर त्यो मङ्सिर 4 को निर्वाचनमा फेरि हामीले अन्यत्र मत हाल्ने प्रयत्न गऱ्यौँ भने त्यसले ठुलो क्षति हुन्छ र समग्र पश्चिम दाङलाई नै विकासबाट हामी वञ्चित हुन पुग्छौँ। त्यस कारणले अहिलेका गठबन्धन दलका तीनटा उम्मेदवारको चेहरा तपाईँ एकचोटि परिकल्पना गर्नुहोस्, आँखा चिम्लेर हेर्नुहोस्, तिनले गरेका गतिविधिहरू, त्यहाँले गरेका विकासका निर्माणका कार्यहरू यी दुईजना हाम्रा पात्रहरूले प्रतिनिधि उम्मेदवारहरूले गरेका र आगामी म केही गर्छु भने दृढ इच्छा शक्ति साथ आउनुभएका मास्के सर लगायतका तीनजना प्रतिनिधिलाई निर्वाचित गराउनका लागि सम्पूर्ण 3 नम्बर क्षेत्रका मतदातालाई तुलसीपुर नगर कार्य समितिको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट, गठबन्धन दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ। हाम्रा प्रतिनिधिहरूले शिर झुक्ने कार्य गर्नुभयो भने भोलिका दिनमा तपाईँहरूसँग मत माग्न नआउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। त्यस कारणले यहाँहरूले एकचोटि विश्वासको मत हामीलाई दिनुहोस् र हाम्रा प्रतिनिधिलाई विजय गराउनुहोस् भन्ने हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।